नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, प्रहरी नियन्त्रणमा रहेका मोहम्मद अफ्ताब आलम, जसको मुद्दामा बहस चलिरहेको छ र आवश्यक छानबिन टुङ्गिएको छैन, तर उनले गरेको अपराध र त्यो लुकाउन अपराधमाथि थपिँदै गएको अपराधको तथ्य एकपछि अर्को गर्दै खुलिरहेको छ। अदालतमा बयान चलिरहँदा विस्फोटका घाइतेलाई बन्धक बनाएर बयान फेर्न लगाइयो अनि मृतकका आफन्तलाई बाध्य बनाएर विदेशबाटै सम्पर्कविहीन भएको भन्न लगाइयो, तर ती झुट धेरै लुक्न सकेनन्। अहिले फेरि विस्फोटमा मृत्यु भएका पीडित परिवारका सदस्यलाई फकाउन अफ्ताबका मान्छेले गरेको टेलिफोन वार्ता सार्वजनिक भएको छ। 12 वर्ष अघि भएको बम विस्फोट र त्यसमा घाइते भएका मानिसहरूलाई जिउँदै जलाएको आरोपमा यति बेला पूर्व मन्त्री तथा सांसद अफ्ताब आलम प्रहरी खोरमा छन्। आलम प्रहरीको नियन्त्रणमा गएको जति दिन बित्दैछ त्यति नै उनलाई बचाउने असफल प्रयासका करतूत पनि बाहिर आइरहेका छन्। मृतकका परिवार र घटनाका घाइते तथा प्रत्यक्षदर्शीलाई बयान फेर्न दिएको धम्की सेलाउन नपाउँदै अर्को करतूत सार्वजनिक भएको छ। मुद्दाबारे बहस चलिरहँदा आलमका मान्छेले पीडित पक्षसँग टेलिफोनमा गरेको 37 मिनट लामो कुराकानीको अडियो एबी न्युज खबरलाई प्राप्त भएको छ। उक्त अडियोमा आलमका मानिसले पीडित परिवारका सदस्यलाई आफ्नो बयान फेर्न दबाब दिइरहेका छन्, जसको केही अंश हेर्नुहोस्।
हम धमकी दिया करिया के
बात नहीं कहिले यहाँ के बात
वो तो सलाह सलाह
सलाह सलाह अगर रघु है तो अगर चित बुझे काम कर
तो कर न चित बुझे।
5 कट्ठा जमीन दिन तो केकरा हो?
5 काठा खेतवा 5 लाख रुपया में ना होते आपका तू कहो।
न होते तो बात खत्म करो ना।
तो मैंने कमी ना मिले के बाद 5 काठा खेत 5 लाख रुपया कोई चरण कितना में होता है कि उसको लेकर?
5 लाख 5 कट्ठा जमीन कितना होता है? 12-14 लाख से कम होता है। तुम्हें कहा 2 लाख से ऊपर में केवल जमीन मिलती है ना? 5 लाख रुपया ऊपर से तेरे हल्के भी आते थे। चिल्लाना लोग जूते जूते
और दूसरों के हमारा 500 लोग नहीं कहे, लेकिन कहाँ कोनो बात आउट हो।
तो
तोरा से सलाह लेबे न आ ई बात एक बेर आउट हो गई। देख ले चप्पल हमारा बुझले, चप्पलवा से 4 चप्पल मार।
ये बात को बहुत हल्का में न लेबे, ये बहुत हो तो हमनी के लिए।
देख अपना में राय सलाह करम चाहे विचार करम चाहे हमर ससुरे हम ससुर से विचार करम।
तोरा 5 लाख रुपया हम न कही से
चाहे हम ससुरे से विचार करम।
हम न बात कही अच्छा सुन, आ ई तू जो बात कही तरा ये बात से 5 लाख न 10 कट्ठा खरीद, लेकिन तू रिक्स लेबो छूटे का?
मांग तो बहुत।
बोला।
हम रिक्स कखन ले ली?
ये बात कही छै सांप भी मरे लाठी सांप भी मरे लाठी भी बची।
हम तोरा बात सुन। तोरे उ आदमी छूटा हुआ चाहे न तोरे पैसा मिलता हुआ कथी है कि आ जमीन तोरा खरीदा जाए।
न छूटो।
हमरा ये आउट कर से कर
बात भेलो है। उ छूटो उ न छूटो तोरे जिम्मा में न।
न।
आज 10 कट्ठा जमीन के बात हो, कहो जे हाँ छोड़ा दे, जे लेकिन तो हम छोड़ा दे तो तोरा 10 कट्ठा जमीन एती रीति में बोला।
रिक्स लो।
बोले को हौ। अब ये रास्ता पर बोला चाहे ये रास्ता पर हो, दोनों में एगो रास्ता तोरा इख्तियार करे को हो। अब वो गवाही हो ओको बिहाने चाहे ये तीन बजे पुलिस उठा के ले जाते, तान के ले तो कहे कोई कि हाँ कि अफ्ताब जी ने बम ब्लास्ट करवाया, ठीक है। आइया कहे को होते कि न उनका उन्हें हाथ न है, अब का भा न भा उनका काम दोनों बोले
कथी कहवा हम समझ गए।
कि हाँ न तो न कही।
हम बीच के रास्ता बनाई दी।
अच्छा सुनो, हाँ कह दे में तोरे कथी मिला हो? अगर वो गेल हो तोरे कथी मिला कुछ बता।
फायदा होती सिलेंडर सबके फायदा होती किरण के। हमरा कथी फायदा?
राजनीति करे वाला सबके फायदा हो, तोरे कथी फायदा हो हमको बता। आ ई फायदा तोरे हो, तू 2 रुपया या 4 रुपया तोरे मिल भी गेलो आ तोरा छूट गेलो तो पूरा अपने गांव समाज जिला भर के मुसलमान के नजर में तुम अच्छा हो गए।
है कुछो भेलै लेकिन बकवास तो
बकवास तो
कितना पेलौआ लोग पूछना तुम्हें ससुर से इतना फड़फड़ाते हो 4 दिन पहले आ काहे
माहौल देखी ले खराब हम
काहे बुराई बन गेलो।
वो चारों तरफ से माहौल खराब देखे छै, संधियाना के लिए का माहौल खराब है। जे में
हिंदू मुसलमान तो न बकस
पहिले देख ले।
तू मुसलमान है कि कथी है?
न बकस तो
तनी कहै तारू।
अब वास्तविक कुछो रहो, कुछो करले, अनर्थ करले, कुछो करले, ओकरा पर जब मुसलमान के गर्व है, देश के मुसलमान के वहाँ लीडर सबके जरूरी हो कले, एहू पर तनिका विचार करे के हो कले।
बाकी वो मुसलमान ननु बुझला हमनी के।
न बुझी ओकरे करनवा न मिलल है। ई चीज बुझी देखा फिर ई बात कहबो आफ्ताब के दोष न है, तोरा भी हम नहीं न हमरा से एक बार वार्ता भेल है। आफ्ताब महताबवा के दोष है, ओकर भैया के दोष है, आ ई फजलुल्लाहवा के दोष है, ओकर दोष न है। कहबो तो आफ्ताब के दोष न है। आफ्ताब जब ई सब कथी कह देले है, काम हो गया, कोई बात नहीं है, टेंशन नहीं है, आपको टेंशन लेने की जरूरत नहीं है। तो पटक पटक कहले मंत्री है, जाकर के सबको बुझो क्या है। ये झूठा आश्वासन है सरकार से इतना देते, सरकार कहिया केकरा कथी देले है थोड़ा बता बता, कौन सरकार देले है बता बता। हाँ, ओकर सजाए होखल है, कैद होखल है, वो चौरानी ये सब भुलौआ मंत्र है, सब बुझ ले लीजिए, ये सब भुलौआ मंत्र है।
सरकार न देते।
सरकार कहीं क्षतिपूर्ति दिले, कहाँ कहाँ से देश में सरकार क्षतिपूर्ति केकरा देता, सरकार कहीं क्षतिपूर्ति दिले और सरकार क्षतिपूर्ति देवल है, मिले के चीज है, गलत बात।
निकलियो होते न मिलते।
कौन?
अपराध।
कहाँ से निकल देखो तो यही देते ना।
देते।
हाँ, सपा ओकर बेटवा कहले जो निकल जाएगा हमारा आबा, जिस वक्त आप हमको जिस वक्त में उनकी जरूरी पड़ेगा हम नहीं करेंगे तब आप कुछ कहेंगे। अब वकील में आ रहा।
तो तोरा जेलखान विचार है कर।
हम ई बात कही ना, अरे कितनो तो बाघ नहीं है, हमने बटैल छी, बटैले के तो हैसियत बा हमने बाघ है कितनो है तो। अब वास्तविक कुछो रहो, कुछो करले, अनर्थ करले, कुछो करले, ओकरा पर जब मुसलमान के गर्व है।
37 मिनट लामो सबै संवाद जस्ताको तस्तै देखाउन सम्भव नभए पनि सुरक्षित छ र यी अंशहरू केही महत्त्वपूर्ण अंशहरू हुन् जसले यो प्रश्न पार्छ कि विस्फोट भएकै हो र घटना सार्वजनिक भएपछि त्यसलाई तोडमोड गर्न या प्रमाण नष्ट गर्न आलम पक्षधरहरू जोडतोडले लागिरहेका छन्, जसका कारण पीडित परिवारका सदस्यले असुरक्षित महसुस गरिरहेका छन्। आलमले अपराध लुकाउन अपराध माथि अपराध गरे। के हुँदैछ उनको मुद्दा? कहाँ पुग्यो छानबिन र अनुसन्धान? दर्शकवृन्द, कङ्ग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम, जसमाथि 2064 चैत 27 गते राजपुर बम विस्फोटमा संलग्न भएको आरोप लागेको छ र विस्फोटमा परेकाहरूलाई क्रूर ढङ्गले इँटा भट्टामा पोलेको आरोप पनि। ढिलै भए पनि उनी पक्राउ परेका छन् र अनुसन्धान भइरहेको छ। उनले अपराध गरेका थिए भन्ने प्रमाण पनि जुटिसकेका छन्, तर ती प्रमाणलाई नष्ट गराउन र बयानहरू फेर्न उनका मानिसहरू सकेसम्म गरिरहेका छन्। कुनै चलचित्रको कहानी जस्तो लाग्ने र झट्ट सुन्दा पत्याउन पनि नसकिने, तर प्रत्यक्षदर्शी र दशी प्रमाणहरू बोलेपछि पत्याउनै पर्ने। 12 वर्षअघि इँटा भट्टामा निर्मम ढङ्गले जिउँदै मान्छे हालेको देख्नेहरू अहिले पनि छन्। यस्तो क्रूर मानसिकताबाट निर्देशित त्यस्ता घटनाहरू यथार्थ भए पनि मानवीय कल्पनाले सहजै स्वीकार गर्न सक्दैन। त्यही कारण चासो र चर्चामा छ रौतहट नरसंहार काण्ड। आलममाथि कस्तो मुद्दा कसरी दायर हुन्छ भन्ने आम चासो भइरहँदा जिल्ला सरकारी वकिल कार्यालय रौतहटले जिल्ला अदालतमा सर्वस्वसहित जन्मकैदको माग दाबीसहित अभियोग पत्र दर्ता गर्यो। उक्त मुद्दा उप बहस र बयान चलिरहेको छ। आलम लगायत उनका सहयोगी विरुद्ध अवैध रूपमा विस्फोटक पदार्थ भण्डारण गरेको, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग गरेको कसुरमा कारबाही गर्न माग गरिएको छ। त्यसो त यस बीचमा आलमका मानिसहरूले मुद्दा प्रभावित बनाउने सक्दो प्रयास गरिरहेका छन्। विस्फोटमा घाइते भएका एकजनालाई बन्दी बनाएर आलमका पक्षमा बयान दिन लगाएको खुलासा भएको छ।
सोमबार रौतहट जिल्ला अदालतको इजलास नम्बर 4 मा आलमको मुद्दा चलिरहँदाखेरि गौरी शङ्कर राम आफ्नो बयान, फेरिएको बयान लिएर निवेदन दर्ता गराउन आएका थिए र आज मंगलबार बिहान फेरि उनले एभन्युजसँग कुराकानीमा एउटा अर्को बयान दिए।
जसमा उनले आफूलाई 4 दिनदेखि बन्धक बनाएर राखिएको र बयान जबरजस्ती फेर्न लगाइएर कागज गराएको भन्ने कुरा बताएका छन्।
रौतहट बम विस्फोटमा घाइते भएका भारत बैरगनियाका शङ्कर भनिने गौरी शङ्कर राम चमारले आफूलाई बन्धक बनाएर जबरजस्ती बयान फेर्न लगाइएको दावी गरेका छन्। एभिन्युज खबरसँग कुरा गर्दै उनले पूर्व मन्त्री एवं कङ्ग्रेस सांसद मोहम्मद अफ्ताब आलमका आफन्तले 4 दिनसम्म बन्धक बनाएर बयान फेरेको कागजमा हस्ताक्षर गराएको दावी गरेका हुन्।
कैसे बम ब्लास्ट हुआ वहाँ?
वो तो मुझे पता ही नहीं चला, बहुत सारा आदमी था, अब बड़ाम से हुआ और आकर मैं गया और तुरंत ही बम फटा, मुझे लग गया।
तो आपको जैसे लगा उस तरह से और भी आदमी को लगा था कि नहीं लगा था?
लगा होगा, बहुत आदमी का लगा होगा।
अभी आप क्या करने आए हैं यहाँ?
अभी मैं यहाँ कल आए थे, यहाँ से घर में लेकर आया था, अपने घर में बंद किया था।
कौन लेकर आया था?
वही नौशाद ही आया था, नौशाद लेकर गया था इधर से गाड़ी, रह गया बरिनिया में, 2 आदमी है उसके साथ में आया, यहाँ लाकर घर में बंद कर दिया।
किस किस घर में बंद किया?
वो अपने घर में।
अपने घर मतलब किसका घर?
मंत्री जी के घर में।
आपको वहाँ पे बंद करके रखा गया?
जी।
आलम विरुद्धको मुद्दामा थुन्चेक बहस चलिरहँदा एक दिन अघि निज घाइतेले बयान फेर्नका लागि निवेदन दिएको कुरा सार्वजनिक भएको थियो। तर त्यसबारे उनी स्वयंले स्पष्ट पारेपछि अपराध झनै छताछुल्ल भएको छ।
तो हम बचने के लिए वहाँ पर झूठ बोले थे कि स्टॉप से लगा हुआ है, और उसने बोला कि यही बात बोलना, पहले तो बोले हुआ है स्टॉप से जला हुआ है, तुम्हारा इलाज हुआ है, अभी भी यही बात बोलना कि स्टॉप से जला हुआ है।
तो वो जो अदालत में कागज कल पेश हुआ वो क्या है?
वो तो जबरदस्ती कराया गया कागज था।
वो नकली कागज है?
नकली कागज है।
तो आपने बचने के लिए वो कर दिया, उन्होंने जो बोला वो कर दिया।
अगर नहीं करते तो हमें मार भी सकता था वो है, या कुछ कर भी सकता था, क्या पता चलता है।
भारतीय नागरिक रामले आफू विस्फोटमा नभई भान्सामा काम गर्ने क्रममा घाइते भएको भनी सोमबार अदालत समक्ष निवेदन दिएका थिए, जसको उनी आफैले अब खण्डन गरिसकेका छन्। त्यसो त गौरीशङ्कर राम चमार मात्रै होइन, उक्त विस्फोटमा घाइते भएपछि जिउँदै जलाएर मारिएका ओसी अख्तरकी श्रीमती आमना खातुनले पनि आफ्ना श्रीमान घटना भएको बखत विदेशमा रहेको र सम्पर्कमा नआएको बयान दिन चाहेको चर्चा चलेको थियो, जसका लागि उनले निवेदन दिए पनि निवेदन दर्ता भएको थिएन। तर त्यो पनि सत्य नभएको खुलासा भएको छ। ओसी अख्तरकी श्रीमती आमना खातुनका बाबु अर्थात् ओसी अख्तरका ससुरा शमसुल मियाले आफ्नी छोरीलाई पनि बयान फेर्नका लागि दबाब दिएको र गलत कुराको प्रचार गरिएको गुनासो गरेका छन्।
त्यस्तो त कुरै गरेको छैन, मैले बुझेको सोधेको।
अदालतमा उनको निवेदन आयो भन्ने कुरो थियो नि।
उनले के भनेछ भने मैले एउटा निवेदन किन दिएछ, गाउँघरको मान्छेले दबाव दिएछ, त्यो रोक्साना खातुन हाम्रो सासू थियो त्यसको विषयमा। अनि मैले अर्थात् कुरो हामीलाई थाहा छैन, हाम्रो कागजमा पनि त्यस्तै लेखेको छ। उसले के भनेछ भने हामीले हाम्रो श्रीमानले छुट्टीमा 2 महिनाको बिदामा आएको थियो, हामीलाई कहीँ केही भनेन, हामीलाई कुनै कुरो थाहा छैन, हामीले सासूले भनेको कुरो सुनेको कुरो चाहिँ हामीले जानकारी छ, तर अर्थात् कुरोमा अर्थात् घटनामा कहीँ सासूको घटनादेखि आफ्नो श्रीमानको घटनासम्म मैले आफ्नो आँखाले देखेको छैन, हाम्रो त्यस्तो जानकारी छैन। हामीले सासूको कुरो सुनेर चाहिँ मात्रै जानकारी छ भनेर भनेको।
अहिले सबै अपराध छर्लङ्ग भइसक्दा र उनी प्रहरी नियन्त्रणमा रहँदा समेत उनका मान्छेहरू यो तहको हरकत गर्ने आँट गरिरहेका छन् अनि उनका पक्षमा बहस गर्न बडे बडे वकिलहरू लाइन लागेका छन्। त्यसैले पनि उनको यो मुद्दा आम चासो र उनी विरुद्ध हुने फैसला आम प्रतीक्षाको विषय बनेको छ। उनीमाथि माग दाबी गरिए जस्तै कारबाही हुन्छ या त्यसमा तलमाथि हुन्छ, त्यसका लागि त सम्पूर्ण अदालती प्रक्रिया कुर्नै पर्ने हुन्छ। यद्यपि सरकारी वकिल कार्यालयले आलम विरुद्ध घाइतेहरूलाई जिउँदै जलाएको अभियोगमा मुलुकी ऐनको ज्यान सम्बन्धी महल अनुसार र मुलुकी अपराध संहिता अनुसार कारबाही गर्न माग गरेको छ, जुन कसुरमा सर्वोच्च सहित जन्मकैद हुने व्यवस्था छ। आलम पक्राउ पर्नुको कारण र उनीमाथि लागेको आरोप सामान्य खालको छैन। त्यसो त उनी भर्खरै कुनै अपराधमा संलग्न भएर पक्राउ परेका होइनन्। 12 वर्षअघि निर्वाचनका बेला बम विस्फोट गराएको र विस्फोटमा परी घाइते तथा मृतकहरूलाई क्रूरतापूर्वक इँटा भट्टामा जलाएको आरोप लागेको छ उनीमाथि। त्यसैले सर्वोच्च सहित जन्मकैदको सजाय माग गरिएको छ।
दर्शकवृन्द, कङ्ग्रेसका सांसद मोहम्मद आफ्ताब आलम जो उनले गरेको 12 वर्ष अघिको अपराध अनुसन्धानका लागि पक्राउ परेका छन्। त्यसो त सर्वोच्च अदालतले यसअघि नै उनलाई पक्राउ गरी आवश्यक अनुसन्धान गर्न निर्देशन दिइसकेको थियो, तर उनलाई पक्राउ या कारबाही गर्ने आँट कसैले गरिरहेको थिएन। ढिलै भए पनि प्रहरीले उनलाई पक्राउ गरेको छ र उनीमाथि अनुसन्धान भइरहेको छ।
कस्तो विकृत र क्रूर घटना जहाँ 22-22 जनालाई जिउँदै इट्टा भट्टामा जलाइन्छ, सुन्दा पनि मुटु काप्छ अनि आङ सरिङ्ग हुन्छ। यस्ता क्रूर मानसिकताबाट निर्देशित यस्ता घटनाहरू यथार्थ भए पनि मानवीय कल्पनाले सहजै स्वीकार गर्दैन। त्यही कारण चर्चामा छ रौतहट इट्टाभट्टा नरसंहार काण्ड। एउटा मानव, एउटा राजनीतिज्ञ, नेता र पछि मन्त्री बनेका व्यक्तिको निर्देशन र आदेशमा श्रम आर्जनबाट जीविका चलाउने व्यक्तिहरूलाई भट्टीमा जिउँदै जलाउनुले दुईवटा मुख्य पक्षलाई उजागर गरेको छ। पहिलो, शासन र सत्तामा प्रत्यक्ष या अप्रत्यक्ष नियन्त्रणमा रहनेले जे गरे पनि हुन्छ। दोस्रो, पीडितहरू गरिब र श्रमिक भएमा उनीहरूले न्याय पाउन सक्दैनन्। यो नृशंस हत्याकाण्डमा आरोपित व्यक्ति 2062-63 को क्रान्तिपछि नेपाली कङ्ग्रेससँग मात्रै होइन, सत्ताको नेतृत्व गरेका गिरिजा प्रसाद कोइराला र उनकी छोरी सुजता कोइरालासँग पनि निकट मानिन्थे। हुन त निकटताले मात्र दोष साबित गर्दैन, तर प्रहरी र सबै किसिमका प्रशासनिक संयन्त्र सत्तासँग जोडिएका दलहरूको नियन्त्रण र खटनमा चल्ने परिपाटीको यो नाङ्गो रूपले लोकतन्त्रको भद्दा मजाक गरिरहेको छ। यति हुँदाहुँदै पनि मुख्य कुरा हो पीडित र उनका परिवारले न्याय पाएको अनुभूति गर्न पाउँछन् कि पाउँदैनन्। यदि पाउँदैनन् भने त्यो राज्यकै संवेदनहीनता र न्याय दिने क्षमता र प्रतिबद्धताको न्यूनता या शून्यता मानिनेछ। परिवर्तनपछि सत्तामा रहेका हरेक दल एमाले, माओवादी, कङ्ग्रेस र विभिन्न मधेस केन्द्रित दल तिनका नेता र मन्त्रीहरूले हत्या, हिंसा र भ्रष्टाचारमा उन्मुक्ति लिँदै आएका छन्। त्यति मात्रै होइन, माओवादी सशस्त्र विद्रोहताका भएका हत्या, हिंसा र गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनमा बृहत शान्ति सम्झौताका प्रावधान अनुसार छानबिन नहुनु पनि दण्डहीनताको संस्कृति निर्माणको बलियो जग बनेको छ। राजनीति, नेता र अपराधी बीचको सीमारेखा मेटाउन यस्तो उन्मुक्तिले सहयोग पुर्याउँदै आएको छ। त्यसैले समस्या आफ्ताब आलममा मात्रै सीमित छैन। समस्या नरसंहारलाई राजनीतिक आवरण संरक्षण हासिल हुने समग्र राजनीतिक चरित्रमा छ, किनकि आम व्यक्ति र नागरिकको जीवन, सम्मान र जीविकाका आधारमा घात पुर्याउने व्यक्तिले उन्मुक्ति पाउनु र त्यस्तो संस्कृतिमा परिवर्तनका शक्तिहरूको अपनत्व रहनुले त्यही पुष्टि गर्छ। हुन त पछिल्ला दिनहरूमा राजनीतिक रूपमा शक्तिमै रहेकाहरू पनि तिनका अपराधका आधारमा पक्राउ पर्नुले कानुनी राज्यको आभास दिलाएको छ, तर त्यसको टुङ्गो नलाग्दासम्म ढुक्क हुने अवस्था छैन।
आलम यतिका समयपछि किन पक्राउ परे र यसअघि किन पक्राउ परेनन्? यसभित्र पनि चलखेल देख्नेहरू र नेपालको प्रहरी प्रशासनको मात्रै आँट छैन भन्नेहरू पनि नभएका होइनन्। यद्यपि उनी नेपालकै कानुनी प्रक्रिया र संयन्त्रको फन्दामा परेका हुन्। अर्कोतर्फ यो मुद्दालाई आलम एक्लैको मुद्दाको रूपमा मात्रै पनि हेरिनुहुन्न। हामी कहाँ हुर्किरहेको दण्डहीनता र राजनीतिक संरक्षणमा हुने अपराधको प्रतिनिधि घटना पनि हो यो। त्यसैले यो घटनाको सम्पूर्ण वास्तविकता बाहिर ल्याउन सक्नुपर्छ, जसले गर्दा नागरिकको मनबाट गुमेको कानुनी राज्यप्रतिको विश्वास बलियो भएर आउन सकोस्। हवस् त, रौतहट सहकर्मी गौतम श्रेष्ठको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।